हेलो, गुड मर्निङ, नमस्ते। आज चाहिँ नि ड्युज बल र ब्याटको नकिङ टेस्ट गरौँ। मसँग विभिन्न प्रकारको ब्याटहरू छन्। त्यो ब्याटहरूबाट चाहिँ नि कस्तो आवाज आउँदो रहेछ, कस्तो नकिङ छ ब्याटमा, त्यो आज हेरौँ। यो मेरो चाहिँ नि छोरोको सुरुको ब्याट, सानै 5 वर्ष हुँदाखेरि यो लिएको। अनि त्यसपछि यो लगतै यो ब्याट लिएको, जुन कि अवस्था हेर्न सक्नुहुन्छ। त्यसपछि यो ग्रे निकोलस मेरो साथी अस्ट्रेलियाबाट आउँदाखेरि विवेक अधिकारीले छोरालाई गिफ्ट ल्याइदियो 6 नम्बरको ब्याट। भने यो पनि 6 नम्बरकै ब्याट हो, बाबुलाई भनेर अहिले लिएको छु। अनि त्यसपछि यहाँ त्यो इङ्ग्लिस विलोको ट्रफ्ट ब्याट हो, आफ्नो युजको लागि प्र्याक्टिस ब्याट हो। अनि यो चाहिँ नि एकदम ओल्ड पुरानो एसएसको टन, यो 2007-8 तिरको हो। दाइले मलाई गिफ्ट दिनुभएको, दाइले धेरै खेल्नुभएको छ यो ब्याटले, यसले मैले नै खेलेछु। भने यो पनि दाइले गिफ्ट दिएको हो, इङ्ग्लिस विलो हो, ओनबेरीको। मसँग चाहिँ नि चारवटा यो पनि इङ्ग्लिस विलो नै हो, प्रिमियम क्वालिटी, अब बच्चालाई खेल्नलाई लिएको चारवटा इङ्ग्लिस विलो छन्। यो चाहिँ नि ग्रे निकोलस चाहिँ नि काश्मिरी विलो ब्याट हो, यसको त अब कुरा नगरौँ। तर अब सबैको साउन्ड कस्तो आउँदो रहेछ, कस्तो छ नक, त्यो चाहिँ हेरौँ है त। पहिला सुरु चाहिँ नि यो प्लास्टिकबाट चाहिँ नि यो ड्युज बल कस्तो साउन्ड आउँदो रहेछ त, जस्ट फर फन है। अब यो नाइक हुन त यो त्यो ड्युजले खेल्ने ब्याटै होइन यो, त्यही पनि साउन्डको लागि मात्र। ल यो पुरै कठै आवाज छ, यो काठ राम्रो क्वालिटीको होइन, त्यस कारणले यसबाट सुनाएर नै काम छैन। ल यो अब काश्मीर विलो छोरोको ब्याट, यसको आवाज फरक छ, यसको आवाज। ल नकिङ हेर्नुहोस्, फाइन काठमा फाइन आवाज आउँछ। यसमा अब मैले नकिङ पनि गरेको छु ह्यामरले, र बाबुले पनि नकिङ गरिरहेको छ है। त्यही भएर नकिङले गर्दा चाहिँ नि आवाज चेन्ज भएको छ। अनि यो नयाँ ब्याट हो, यो कम्प्लिटली नयाँ ब्याट हो, यो इङ्ग्लिस विलो ब्याट हो, सुरुको रेन्जको ब्याट हो, त्यस कारणले यसको आवाज त्यस्तो अब अलिक फरक छ। ल इङ्ग्लिस विलो भए पनि बिचमा चाहिँ नि राम्रो स्ट्रोक छ, ल बिचमा चाहिँ नि राम्रो छ, तर छेउमा अझ यसमा चाहिँ नि ह्यामरिङ नकिङ गरेपछि राम्रो हुन्छ। ए है, इङ्ग्लिस विलो ब्याट नयाँ हो, त्यही पनि नयाँ भए पनि यसमा चाहिँ नि बिचको पार्टमा चाहिँ नि राम्रो आवाज सुन्न सकिन्छ, साइडमा चाहिँ नि ह्यामरिङ गर्नुपर्छ। यो ट्रफ्टको यो पनि नयाँ हो, यो मैले चाहिँ नि म्याचमा यसमा युज गरेको छैन, तर 3-4 महिना जति भयो यसमा चाहिँ नि मैले ह्यामरिङ गर्छु। अनि यसको आवाज सुनौँ ल, आवाज चाहिँ नि मिठो हुँदै गएको छ, चेन्ज हुँदै गएको छ होइन। सुरुकोदेखि अहिलेसम्म आइपुग्दाखेरि आवाज चाहिँ नि चेन्ज छ। यो अलि हेभी वेटमा पनि हो। अनि अर्को अब one of our finest bat, पुरानो एसएसको सुरुवाती दिनमा चाहिँ नि यो इङ्ग्लिस विलो ब्याट हो। 2006, 7, 8 तिर चाहिँ खुब खेलियो यो ब्याटले। त्यसपछि पनि म्याचेसहरूमा चाहिँ लगातार युज हुँदै आएको छ। हेर्न सक्नुहुन्छ यसको ब्याटको ग्रेन्सदेखि लिएर यहाँ हामी चाहिँ नि ताँत बाँधेछौँ, गटिङ गरेका छौँ होइन, धेरै म्याचहरू खेलेका छौँ। एसएसको ब्याट हो यो। ल दामी छ, आवाजै फरक, कम्प्लिटली फरक छ, मजा आउँछ। अर्को छ इङ्ग्लिस विलो ओनबेरीको राम्रो ब्याट, गुड क्वालिटीको। आहा, साउन्डै फरक छ।
कम्प्लिटली फरक, क्वालिटी फरक, लाइट वेटको म्याच खेल्नलाई, डाइरेक्ट म्याच खेल्नलाई हुने। त्यति धेरै यसमा चाहिँ यो रिसेन्टलीको यो ब्याट धेरै म्याचहरू खेलेको छैन, न त नकिङ गरेको छ। त्यही पनि यो इनबिल्ट उही कम्पनीबाट आउँदाखेरि नै यसको चाहिँ नि पन्च, यसमा चाहिँ नि राम्रो स्ट्रोक छ। आवाज पनि कम अर्कै सुनिन्छ, हेर्नुहोस् न, मिठो सुनिन्छ। मेसिनबाट यसको नक भए हुन्छ यस्तो ब्याटहरूको कम्पनीमै है। अलिक महँगो नि पर्छ यस्तो ब्याटहरू, डाइरेक्ट म्याचमा युज गर्न सकिन्छ। ल, यसरी चाहिँ हामी डिफ्रेन्ट ब्याटहरूको आवाजहरू। These are the bats available in my house. मेरो छोराको ब्याटदेखि लिएर मेरो ब्याट र यो ह्यामरले चाहिँ नि म नकिङ गर्छु मेरो टाइम पास। ल, कहिले एउटा ब्याट, कहिले अर्को ब्याट, यसरी ह्यामरिङ गर्दै रमाइलो गरिरहेको हुन्छु। I hope you enjoyed the video. ल, thank you.